दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
निरन्तर र विशिष्ट प्रार्थना। जय मसीह तथा नमस्कार। म जमुना तामाङ। कार्यक्रम स्पार्क my फेथको अङ्क 70 मा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूसँग केही महत्त्वपूर्ण कुरा बाँड्न गइरहेको छु जसले तपाईको प्रार्थना जीवनलाई अत्यन्तै शक्तिशाली र प्रभावकारी बनाउनेछ। फिलिपीको पुस्तक 4 अध्यायको 6 पदमा यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर होऊन्। यस पदमा निवेदन शब्दलाई ध्यान दिनुहोस्। निवेदन भनेको एक विशिष्ट अनुरोध हो। तपाईले प्रार्थना गर्दा जति विशिष्ट पाउनुहुन्छ, तपाईको प्रार्थनाको जीवन त्यति नै प्रभावकारी हुनेछ। र जब तपाई विशिष्ट हुनुहुन्छ, तपाईले यो पनि थाहा पाउनुहुनेछ कि परमेश्वरले त्यो प्रार्थनाको जवाफ कहिले दिनुभएको छ, जसको लागि तपाईले यो कुराको निम्ति परमेश्वरलाई महिमा दिनुहुन्छ। एफिसीको पुस्तक 6 अध्यायको 18 पदमा यसरी लेखिएको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। प्रिय श्रोता, बिन्ती शब्द फेरि उल्लेख गरिएको छ। केवल परमेश्वरले तपाईको आर्थिक आवश्यकताहरू पूरा गरून् भनेर प्रार्थना नगर्नुहोस्, त्यो विशिष्ट होइन। बरु परमेश्वरले तपाईलाई जागिर खोज्नको लागि, ढोका खोल्नको लागि प्रार्थना गर्नुहोस्। त्योभन्दा पनि विशिष्ट जागिर कहाँ खोज्ने भन्ने बारेमा बुद्धि दिनको लागि परमेश्वरलाई प्रार्थना गर्नुहोस्। यदि तपाईले धेरै जागिरका लागि आवेदन दिनुभएको छ भने परमेश्वरले तपाईलाई काम गर्न चाहनुभएको ठाउँमा काममा राख्नको लागि सही ढोका खोल्नको लागि प्रार्थना गर्नुहोस्। याकुबको पुस्तक 4 अध्यायको 10 पदमा यसरी लेखिएको छ, प्रभुको सामुने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। प्रिय श्रोता, परमेश्वरबाट प्रार्थनाको जवाफ पाउन नम्रता आवश्यक छ। धेरै क्रिस्चियनहरूले आफ्नो जीवनको लागि के उत्तम लाग्छ भन्ने आफै निर्णय गर्छन्। त्यसपछि तिनीहरूले प्रार्थना गर्छन् र परमेश्वरसँग परामर्श नगरी गरेको निर्णयमा आशिष दिनको लागि प्रार्थना गर्छन्। त्यो घमण्डी र अहंकारी हो। यस गर्वको उदाहरण यो हो कि यदि तपाईले आफैले निर्णय गर्नुभयो कि तपाईले आफ्नो परिवारलाई सहयोग गर्न अर्को देशमा काम गर्नुपर्छ, त्यसपछि तपाई प्रार्थना गर्नुहुन्छ परमेश्वरलाई हस्तक्षेप गर्न र भिसा प्राप्त गर्न मद्दत गर्न आग्रह गर्नुहुन्छ। तर यदि परमेश्वरले तपाईलाई त्यो देशमा जान चाहनुहुन्न भन्नुभयो भने के हुन्छ त? तपाईको जीवन योजनाको भाग नभएका कुराहरू गर्न परमेश्वरलाई कहिल्यै नमाग्नुहोस्। उहाँको बुद्धिले तपाईको आवश्यकताहरू पूरा गर्न तपाईको कार्यहरूलाई मार्गदर्शन गर्न दिनुहोस्। आफ्नो बुद्धिमा भर नपर्नुहोस्, किनकि तपाईको बुद्धि परमेश्वरको बुद्धि र उहाँले तपाईको लागि बनाउनु भएको योजनाभन्दा धेरै फरक हुन सक्छ। फिलिपीको पुस्तक 4 अध्यायको 19 पद, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। प्रार्थना गर्ने सही तरिका भनेको तपाईको आवश्यकता के हो भनेर निर्धारण गर्नु हो। तपाईको आवश्यकता अर्को देश जानु होइन, तपाईको आवश्यकता तपाईको आर्थिक आवश्यकताहरू पूरा गर्नु हो। त्यो आवश्यकताहरू पूरा गर्न तपाईले के कदम चाल्नुपर्छ भन्ने बारेमा परमेश्वरबाट बुद्धि खोज्नुहोस्। परमेश्वर यस सम्पूर्ण संसारको सृष्टिकर्ता हुनुहुन्छ। उहाँसँग सबै स्रोतहरू छन्। उहाँलाई तपाईको आवश्यकताहरू पूरा गर्नको लागि तपाईले अर्को देश जानु आवश्यक छैन। परमेश्वरलाई तपाईले गर्नुपर्ने एक मात्र कुरा भनेको उहाँमाथि भरोसा गर्नु हो, उहाँको योजना खोज्नु हो र उहाँको योजना पालना गर्नु हो। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पद, निरन्तर प्रार्थना गरिरहो। प्रिय हो, कुनै परिस्थितिको बारेमा परमेश्वरको इच्छा के छ भनेर थाहा पाइसकेपछि त्यो प्रार्थनाको जवाफ नआएसम्म प्रार्थना गरिरहनुहोस्। कहिले हार नमान्नुहोस्। जब हामी हाम्रा प्रार्थनाहरूलाई परमेश्वरले चाहनु भएको कुरासँग मिलाउँछौँ र हामी यसको बारेमा हाम्रा प्रार्थनामा दृढ रहन्छौँ, परमेश्वरले पक्कै पनि ती प्रार्थनाहरूको जवाफ दिनुहुनेछ। आजको वचन सुनाइँदा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक सोन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 016619460, 016619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।